यति बेला जर्मनीकी वातावरण मन्त्रीले ट्रफी हन्टिङमा प्रतिबन्ध लगाउने पत्र पठाएपछि बोत्सवानाले पनि 20,000 हात्ती उसको देशमा लगेर छोड्ने धम्की दिएको हो। धम्कीमा बोत्सवानाले 20,000 हात्ती थेगेर देखाऊ अनि मात्र प्रतिबन्ध लगाऊ भन्दै जर्मनीका राष्ट्रपतिलाई धम्की दिएका हुन्। कुनै सहरमा 20,000 हात्तीले वितण्डा मचाउन थाल्यो भने त्यहाँको अवस्था कस्तो होला, त्यसको कल्पना गर्न निकै कठिन हुन्छ। त्यहाँको सरकारले हात्ती मार्न नपाउने विधेयक पारित गरेको हुँदा उनीहरूले चाहेर पनि हात्ती मार्न सक्दैनन्। त्यति बेला हात्ती परमाणु बमभन्दा खतरनाक भएर निस्कनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अफ्रिकी देश बोत्सवानाले युरोपको शक्तिशाली देश जर्मनीमा 20,000 हात्ती छोड्ने धम्की किन दियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अफ्रिका विश्वका 7 महादेश मध्ये दोस्रो ठूलो महादेश हो। यो महादेशमा 54वटा देश छन्। यो महादेशमा विश्वको कुल जनसङ्ख्याको 18% मानिस बसोबास गर्दछन्। यही महादेशमा बोत्सवाना नामक एउटा देश छ। यो देश पनि नेपाल जस्तै भूपरिवेष्टित मुलुक हो, जसको चारैतिर जमिनले घेरिएको छ। अर्थात् यो देशको सिमाना समुद्रसँग जोडिएको छैन। अफ्रिकाको मध्यभागमा रहेको देश बोत्सवाना अहिले एकाएक चर्चामा आएको छ, किनकि उसले दुईवटा विश्वयुद्ध जन्माएको युरोपको शक्तिशाली देश जर्मनीलाई धम्की दिएको छ। त्यो धम्की पनि निकै अनौठो छ। अहिलेको आधुनिक प्रविधिसँग संसारमा एउटा देशले अर्को देशलाई धम्क्याउन परमाणु बमसम्मको कुरा गर्ने गर्दछन्। तर बोत्सवानाले जर्मनीलाई 20,000 हात्ती पठाएर तर्साउने धम्की दिएको छ। अहिले यही समाचार संसारका सञ्चार माध्यमका हेडलाइन बनिरहेका छन्। सन् 2024 अप्रिल 3 मा बोत्सवानाका राष्ट्रपति मोग्वेत्सी मसिसीले जर्मनीलाई धम्की दिँदै जहाजमा भरेर 20,000 हात्ती पठाइदिने बताए। अब तपाईको मनमा पनि प्रश्न उठिरहेको होला कि उनले यस्तो अनौठो धम्की किन दिए होलान्। तर धम्की जति अनौठो छ त्यसको कारण भने सरल छ। यसको खास कारण हो जर्मनीकी वातावरण मन्त्रीले बोत्सवानालाई पठाएको पत्र। सन् 2024 को सुरुमा जर्मनीले बोत्सवानाबाट हात्तीको शिकार गरेर आफ्नो देशमा ल्याउन प्रतिबन्ध लगाउने पत्र पठाएको थियो। त्यो पत्रमा मरेका हात्ती मात्रै नभएर त्यसका सुँड, दाँत र टाउको जस्ता कुनै पनि अवशेष ल्याउन प्रतिबन्ध लगाउने उल्लेख छ। वास्तवमा बोत्सवाना विश्वमा दुई चिजहरूका लागि परिचित छ। पहिलो, यहाँ पाइने हिराका कारण यो देश विश्वमा चिनिन्छ भने दोस्रो हो यहाँको पर्यटन उद्योग। बोत्सवाना अहिले तीव्र आर्थिक विकास गरिरहेका विश्वका 5 देशहरूको सूचीमा पर्छ। यहाँका हिरा खानी र बढ्दो पर्यटन उद्योगका कारण यसको अर्थतन्त्र यति तीव्र गतिमा विकसित भइरहेको हो। यहाँको कुल गार्हस्थ उत्पादनमा पर्यटनको भूमिका लगभग 12% रहेको छ। देशमा 26 लाख मानिस बसोबास गर्छन्। रमाइलो कुरा त के छ भने यहाँ 1,30,000 त हात्ती नै छन्। एकछिन कल्पना गर्नुहोस् त, 26 लाख मानिस बस्ने देशमा यति धेरै हात्ती हुँदा त्यहाँको अवस्था कस्तो होला। संसारमा सबैभन्दा धेरै हात्ती पाइने देश नै बोत्सवाना हो। सबैभन्दा धेरै हात्ती पाइने देशहरूको सूचीमा 5औं नम्बरसम्म अफ्रिकी देशहरू नै छन्। दोस्रो नम्बरमा जिम्बावे छ, जहाँ 1 लाख हात्ती छन्। यस्तै तान्जानियामा 81,000, गेबनमा 50,000 र केन्यामा 36,000 हात्ती छन्। यस्तै छैठौं नम्बरमा हाम्रै छिमेकी भारत छ, जहाँ करिब 33,000 हात्ती छन्। त्यसैले हाम्रो देशमा गाईबस्तु र भेडाबाख्रा देखिए जस्तै बोत्सवानामा हात्ती देखिन्छन्। अफ्रिकी हात्ती जंगलमा मात्रै नभएर निर्बाध रूपमा सडकमा हिँडिरहेको देखिन्छ। बालीनाली नष्ट गर्नेदेखि मानिस मार्ने र घर टहरा नष्ट गर्ने लगायत दैनिक जीवनमा हात्तीले धेरै दुःख दिने हुनाले अफ्रिका, त्यसमा पनि बोत्सवानाका स्थानीय मानिसहरूमा हात्तीप्रति घृणाको भावना छ। उनीहरू हात्तीबाट धेरै पीडित छन्। हात्ती धपाउनु उनीहरूका लागि निकै खतरापूर्ण काम हो। त्यही कारण हात्ती नियन्त्रण गर्न सन् 2014 भन्दा पहिलेसम्म बोत्सवानाले हात्ती मार्नुपर्ने अनुमति दिन्थ्यो। त्योभन्दा पहिलेसम्म सरकारले नै हात्ती मार्ने आधिकारिक टेन्डर आह्वान गर्ने गर्दथ्यो। हात्ती मार्ने कार्य पर्यटनसँग जोडिएको थियो। यहाँ हात्तीको शिकार गर्न मात्र होइन, मारेपछि हात्तीका दाँत, सुँड लगायतका अङ्ग आफूसँगै लैजान पाइन्थ्यो। तर यसरी सौखका रूपमा पैसा तिरेर हात्ती मार्ने हैसियत बोत्सवानाका नागरिकमा थिएन। त्यसैले युरोपका धनीमानीहरू मनग्गे पैसा तिरेर बोत्सवानामा हात्ती मार्न आउँथे र आफ्नो बहादुरी देखाउँदै त्यसका अङ्ग आफ्नो देशमा लिएर जान्थे। बोत्सवानाले यस्ता सिकारीहरूलाई आफ्नो देशमा बोलाउँथ्यो र हात्ती मारेबापत पैसा लिएर निकै राम्रो आम्दानी गर्दथ्यो।
यसबाट दुईटा फाइदा थिए। एक त विनाशकारी हात्तीको संख्या कम हुन्थ्यो भने त्यसबाट देशले निकै राम्रो आम्दानी गरिरहेको थियो। तर सन् 2014 पछि पशु अधिकारकर्मीको आन्दोलनपछि सन् 2019 सम्म बोत्सवानामा हात्तीको शिकार गर्न बन्द भयो। यसबाट देशलाई निकै ठूलो घाटा भयो। त्यसैले सन् 2019मा बोत्सवानाले फेरि हात्ती मार्ने पर्यटन उद्योग सुरु गर्यो। यहाँ सिकारीले हात्तीको शिकार गरेर कुनै खेलको विजेताले ट्रफी लगे झैँ त्यसका अङ्ग लिएर जाने गर्दछन्। सिकारीले आफूले मारेका जनावरसँग तस्बिर खिचाउँछन् र बहादुर भएको प्रमाणित गर्न घरका भित्तामा सजाउने गर्दछन्। यस्तो चलन युरोपियनहरूमा धेरै पहिलेदेखि थियो। उनीहरू हात्ती मात्रै नभएर सिंह, बाघ, मृग जस्ता जनावर मारेर त्यसका अङ्ग तथा छाला घरमा ट्रफीका रूपमा सजाउने गर्दछन्। यसलाई ट्रफी हन्टिङ भनिन्छ। त्यही सौखका लागि अफ्रिका पहिलेदेखि नै परिचित छ। तान्जानिया संसारको एउटा यस्तो देश हो जहाँ संसारभरका सिंहमध्ये 40% यहीँ पाइन्छन्। तान्जानियाले सिंहको शिकार गर्न दिएर हरेक वर्ष 7 करोड 50 लाख डलर कमाउँछ। यसैगरी बोत्सवानाले पनि हात्ती मार्न दिएर करोडौं डलर आम्दानी गर्ने गर्दछ। सन् 2014 सम्म हात्ती मार्ने अनुमति थियो, तर सन् 2014 देखि 2019 सम्म वातावरणविदको विरोधका कारण हात्ती मार्न प्रतिबन्ध लगाइयो। जनताको विरोधपछि 2019मा फेरि त्यो प्रतिबन्ध हटाइयो। त्यसो त प्रतिबन्ध हटाउनुको मुख्य कारण त्यहाँका जनताहरूले गरेको चर्को विरोध नै थियो, किनकि एकातिर हात्तीको आतंकबाट जनताहरू पीडित थिए भने अर्कोतिर पर्यटन उद्योग सुक्दै गइरहेको थियो, जसले गर्दा उनीहरूको आय स्रोत निकै प्रभावित बन्न पुग्यो। हात्ती मार्ने अनुमति नहुँदा पर्यटक नै आउन छोडेका थिए। त्यहाँका जनजातिहरूले सरकारको विरोध गर्दै हात्ती मार्न दिनुपर्ने माग गरेपछि सरकार प्रतिबन्ध खोल्न बाध्य भयो। प्रतिबन्ध खुलेपछि सन् 2020मा बोत्सवानाले एउटा हात्ती मार्न दिए बापत 43,000 डलर लिन थाल्यो। हात्ती मारेपछि सिकारीले यसका दाँत, टाउको, सुँड आफूसँगै लिएर युरोप लैजान्थे। सन् 2021मा मात्र हात्ती सिकारीबाट बोत्सवानाले 2 करोड 70 लाख डलर कमाएको थियो भने सन् 2022मा 4 करोड 50 लाख डलर कमाई गरेको थियो। ट्रफी हन्टरका रूपमा जर्मनका सिकारी निकै चर्चित छन्। प्रत्येक वर्ष करिब 4000 यस्ता जनावर मारेर जर्मनीका सिकारीले आफ्नो देशमा ल्याउने गर्दछन्। उता जनावर मार्न दिएर यति धेरै धन आर्जन गरिरहेका देश यस्तो गर्न नपाउने भएपछि पक्कै रिसाउने नै भयो। त्यसमाथि पनि अहिले यस्ता सिकारीको संख्या बजारमा 40% वृद्धि भएको छ। यसको मतलब संसारमा शिकारका बारेमा जतिसुकै विरोध भए पनि सिकारी भने वृद्धि भइरहेका छन्। तर जब अधिकारकर्मीहरूले सडकमा विरोध गर्न थाल्छन् तब धेरै देशहरूले आफ्नो देशमा शिकार गर्न र शिकार गरेका जनावरका अङ्ग आयात गर्न प्रतिबन्ध लगाउने गर्दछन्। यसपटक पनि यस्तै भएको हो। यहाँ गजबको प्रश्न त के छ भने यदि कुनै पनि देशले आफूले मारेका जनावरका अङ्ग भित्र्याउन प्रतिबन्ध लगायो भने त्यहाँका सिकारी केका लागि शिकार गर्न जान्छन् र पैसा खर्च गर्छन्? केही समय पहिले युरोपियन देश बेल्जियमले पनि यस्तै नियम लागू गर्यो। त्यो देखेर फ्रान्सले पनि ट्रफी हन्टिङ गर्न नपाउने नियम ल्यायो। अहिले बेलायतले पनि त्यही बाटो पछ्याउँदै ट्रफी हन्टिङ गर्न नपाउने कानुन पास गर्न लागेको छ। तल्लो सदनबाट यो विधेयक पारित भइसकेको छ र हाउस अफ लर्ड्समा पुगेर अड्किएको छ। बेलायतमा यो विधेयक त्यत्तिकै अड्किएको भने होइन। संसदमा विधेयक पारित गराउने प्रयास भइरहेका बेला 5वटा अफ्रिकी देशले लन्डन पुगेर यसको विरोध गरेका थिए। आफ्ना गरिब जनता प्रभावित पार्ने विधेयक पारित नगर्न दबाब दिनका लागि यी 5 अफ्रिकी देशका प्रतिनिधि लन्डन पुगेका थिए। त्यसमा हात्ती मार्ने अनुमति मागिरहेको बोत्सवाना पनि थियो। बेलायतले त्यो विधेयक पारित गर्यो भने आफ्नो अर्थतन्त्रमा ठूलो नोक्सान पुग्ने उनीहरूको तर्क थियो। अफ्रिकाका जनता आफ्ना हात्ती र सिंह जस्ता जनावर युरोपका सिकारीलाई मार्न दिएर आफ्नो अर्थतन्त्र सुधार्न चाहिरहेका छन्। सन् 2024 मार्चको अन्तिममा बोत्सवानाले बेलायतलाई पनि ट्रफी हन्टिङ विधेयक पारित नगर्न यस्तै धम्की दिएको थियो। यदि यो विधेयक पारित गर्ने हो भने 10,000 हात्ती जहाज चढाएर लन्डनको पार्कमा पठाउने बोत्सवानाको धम्की थियो। यतिबेला तपाईले सोचिरहनु भएको होला कि यति महँगा हात्ती पठाएर दिने धम्की त झन फाइदाजनक पो होला नि, तर हात्तीको पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। कुनै सहरमा 10,000 हात्तीले वितण्डा मचाउन थाले भने त्यहाँको अवस्था कस्तो होला, त्यसको कल्पना गर्न निकै कठिन हुन्छ। त्यहाँको सरकारले हात्ती मार्न नपाउने विधेयक पारित गरेको हुँदा उनीहरूले चाहेर पनि हात्ती मार्न सक्दैनन्।
त्यतिबेला हात्ती परमाणु बमभन्दा खतरनाक भएर निस्कनेछ। हो, यति बेला जर्मनीकी वातावरण मन्त्रीले ट्रफी हन्टिङमा प्रतिबन्ध लगाउने पत्र पठाएपछि बोत्सवानाले पनि 20,000 हात्ती छोड्ने धम्की दिएको हो। तपाई 20,000 हात्ती थेगेर हेर्नुहोस् अनि हात्ती मार्न प्रतिबन्ध लगाउनुहोला भन्दै बोत्सवानाका राष्ट्रपतिले जर्मनीलाई नयाँ खाले धम्की दिएका हुन्। यो धम्कीमा बोत्सवानाको पीडा स्पष्ट झल्किन्छ। एकातिर हात्तीले दिएको पीडा र दुःख छ भने अर्कोतिर देशमा भित्रिरहेको डलर रोकिएको पीडा पनि छ। सन् 1979मा विश्वमा करिब 13 लाख हात्ती थिए भने सन् 2015मा 4,25,000 हात्ती मात्रै बाँकी छन्। त्यसमध्ये बोत्सवाना पहिलो नम्बरमा छ। वास्तवमा यो एउटा गम्भीर मुद्दा हो। विश्वमा अन्य देशहरूले जनावरहरूको अधिकारको कुरा गर्ने अनि विश्वमै सबैभन्दा धेरै हात्ती पालेर यिनै देशहरूले पीडा भोग्नुपर्ने कुनै न्यायोचित कुरा होइन। हो, जनावर मार्न पाइँदैन, यहाँसम्म ठिक छ, तर यी देशहरूको अवस्थामा पनि त विश्वका देशहरूले ध्यान दिनुपर्छ। जसरी आज धेरै जङ्गल जोगाएको अर्थमा कार्बन उत्सर्जन नगर्ने देशहरूले सहयोग पाउँछन्, ठिक त्यसैगरी हात्ती पालिदिएको कारणले, धेरै सिंह पालिदिएको कारणले यस्ता देशहरूले विशेष सहयोग पाउनुपर्छ। किनकि यस्ता प्राकृतिक जीव जनावर जो लोपोन्मुख हुन सक्छन् र यी जनावर हाम्रा लागि आवश्यक छन् भने हामी सबै मिलेर तिनको संरक्षण गर्नुपर्दछ। अर्को कुरा, बोत्सवानाले भोगिरहेको पीडा विश्वले महसुस गर्नु पर्यो, तब मात्र विधेयक पठाउनु ठिक हुन्छ। नत्र वास्तवमा भन्ने हो भने बोत्सवानाले दिएको धम्की जायज हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।